भएर वर्षा बादल बनेर आऊ, पानी भएर वर्षा बादल बनेर आऊ।
उनी हुन् सीबी गुरुङ अर्थात् चन्द्रबहादुर गुरुङ। नेपाली गीत सङ्गीतको क्षेत्रमा सीबी गुरुङ निकै पुरानो नाम हो। पश्चिम सिक्किमको प्युरेटार बस्तीका सीबी गुरुङले नेपाली गीत सङ्गीत क्षेत्रमा कैयौँ हिट गीत पस्किसकेका छन्। उनको छोटो परिचय भन्नुपर्दा बुबा स्वर्गीय मनबहादुर गुरुङ अनि आमा स्वर्गीय पम्फावती गुरुङका छोरा सीबी गुरुङले नेपाली गीत सङ्गीतका माध्यमले नेपाली समाजको मनमा छुट्टै स्थान बनाउन सफल व्यक्ति हुन्। स्नातकसम्मको अध्ययन गरेका सीबी गुरुङ लामो समयसम्म शिक्षण पेसामा रहेर सेवानिवृत्त भएका हुन्। झन्डै 2 दशक अघि सीबी गुरुङका गीतहरू नेपाली बाहुल बस्ती चोकहरूमा ठुलो स्वरले घन्किरहेका हुन्थे। उनका कैयौँ गीती एल्बमहरूले 2 दशक पहिलेदेखि बजार तताएका थिए। उनले गाएका गीतहरू एक्लै एक्लै, वैशालु जोवनमा, प्रिय मैले, तिमी फेरि, नाम्ची नाम्ची, छोडेर तिम्रो, सपनीमा मायालु र पर्ख तिमी लगायतका गीतहरू निकै रुचाइएका गीत हुन्। गीत सङ्गीतमा आफ्नो चाहना अनि आफ्ना श्रोताहरूको मागका बावजुद सीबी गुरुङले वर्षौंसम्म सङ्गीतबाट टाढा रहनु परेको थियो। माया, प्रेम अनि बिछोडका गीतहरूले नेपाली समाजमा बेग्लै छाप बनाउन सफल सीबी गुरुङले शिक्षण पेसाका कारण गीत सङ्गीतलाई आफूबाट अलग गर्नु परेको थियो। तर गायनको तृष्णा भने उनीमा कहिल्यै मरेको थिएन। उनी जागिरबाट अवकाश पाउने बित्तिकै अब फेरि गीत सङ्गीतलाई त्यहीँबाट सुरु गरेका छन् जहाँबाट छोडेका थिए। अहिले उनी फेरि पानी भएर वर्ष भन्ने शीर्षकको नयाँ गीत लिएर श्रोता सामु पुगेका छन्, जुन गीत युट्युब अनि फेसबुकमा रिलिज भइसकेको छ। उनै गायक सङ्गीतकार सीबी गुरुङसँग आज हामीले अन्तर्वार्ता गर्न गइरहेका छौँ। आउनुहोस्, सीबी गुरुङको सङ्गीत यात्रा अनि उनले वर्षौंसम्म सङ्गीत नपस्किएको लगायतका विषयमा कुरा गरौँ।
सर्वप्रथम तपाईँलाई स्वागत छ।
Thank you भाइलाई।
जस्तो पाराले तपाईँले मैले पनि सुनेको थिएँ त्यो त्यति बेला त्यो समयको गीत है, नाम्ची नाम्ची अनि एक्लै एक्लै भन्ने गीतहरू एकदम लोकप्रिय थियो। हामी त्यही सङ्गीतदेखि हामी हुर्क्यौँ होइन। तर त्यति लोकप्रिय एउटा सिक्किमको गायककार थियो, त्योभन्दा अगाडि पनि धेरै धेरै गायककारहरू थियो, तर त्यो सदीमा आएको होइन एउटा क्यासेटको डेको त्यो सदी आउँदाखेरि अनि डेक आउँदाखेरि जब म्युजिक सिस्टम एउटा राम्रो भएको थियो कि तपाईँहरूले श्रोताहरूको लागि एकदम राम्रो भएको थियो, म्युजिक सुन्नेहरूको लागि। अनि त्यति बेला तपाईँको प्रत्येक घरमा तपाईँको गीतहरू बजिबस्थ्यो अनि एउटा ठुलो सहारा भएको थियो एउटा प्रेमी प्रेमिकाहरूको के हो तपाईँको त्यो गीत लिएर। अनि तपाईँले कसरी सुरु गर्नुभयो यो सङ्गीतिक क्षेत्र? हुन त अब तपाईँ एउटा शिक्षित शिक्षा पेसामा हुनुहुन्छ, कसरी सुरु गर्नुभयो?
र सर्वप्रथम भाइलाई धेरै धेरै धन्यवाद म सीबी गुरुङबाट। अब त्यो त्यस बेलाको जुन एक्लै एक्लै एल्बमको कुरा गर्दाखेरि त्यो त मेरो एउटा भाग्य थियो है। कति एल्बमहरू निस्के, अहिले पनि निस्कि नै रहन्छ गीतहरू, कति एकदमै मिठो मतलब एउटा भनौँ न एउटा श्रोताको मुटुमा बस्न सफल हुन्छ कति गीत र कति हुँदैन। तर हुँदैन भनौँ मतलब कति गीत चलेन भन्छ नि, तर त्यो गीतहरू राम्रो थिएन भने होइन, एकदमै उत्कृष्ट गीतहरू पनि श्रोता माझमा क्या त एउटा श्रोताले रुचाउन नसकेको गीतहरू पनि कति छ। तर अब मेरो एउटा सानो प्रयासमा, मेरो आफ्नो सानो रुचिमा मैले त्यो एल्बम निकालेको र श्रोतावर्गले त्यो प्रकारले माया गरिदिनु भएकोमा म अझै पनि श्रोतावर्गप्रति एकदमै आभारी छु है। जुन प्रकारले अहिले भाइले भन्नुभयो त्यो गीतसँगै हामी हुर्केको भनेर, त्यो त मेरो भाग्य नै सम्झौँ। र
कति बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो तब त्यो तपाईँले त्यो गीत सुरु गर्नुहुँदै थियो नि?
त्यति बेला म 30-31 वर्षको थिएँ। मतलब सङ्गीत त धेरै अघिदेखि नै हो, तर एल्बम जब निकालेँ, एल्बम निकाल्ने मेरो त्यो मतलब भनौँ न त्यो काम चाहिँ म 30-31 वर्षको हुँदैदेखि मैले निकाल्नु सुरु गरेको एल्बम है, रेकर्डिङ गर्नु सुरु गरेको। र त्यति बेला 32-33 वर्षको थिएँ म त्यो एक्लै एक्लै निकाल्दा। र त्यो गीतहरू अब श्रोताको मुटुमा बस्न, हृदयमा बस्न सफल भए है। अब कारणहरू धेरै छ, सायद हुनसक्छ अब यङ्स्टर्सहरूले बेसी मन पराए है।
त्यस सदीको यङ्स्टरले भव्य रूपमा, किनभने म आफैमा एउटा श्रोता हुँ है।
त्यो यङ्स्टर्सहरूले एकदमै
त्यति बेला सानो जग्गाको हुनाले गर्दाखेरि नाम्चीमा एउटा सीबी गुरुङ भन्ने गायककारले गाएको गीत यति भव्य गीत गाएको होइन, त्यति बेला सबैको हृदयमा छुने गीत, लोकल हिसाबले नि स्थानीय भाषाको गीत क्या तपाईँको।
एकदमै एकदमै सायदै हुनसक्छ। अब त्यो गीत श्रोताको मनमा बस्नु पनि एउटा एकदमै भन्छ नि एउटा सुगम सजिलो है, सजिलैसँग कानबाट भित्र हृदयमा गएर बस्ने चाहिँ त्यो कस्तो भन्दाखेरि एकदमै एकदमै त्यो चाहिँ एउटा के भन्छ नि साधारण, एकदमै के साधारणभन्दा साधारण शब्द तर मिठो शैलीमा हामीले त्यसलाई प्रस्तुति गर्न सक्यौँ भने चाहिँ छिटो टिप्छ नि।
हजुर,
अब अप्ठ्यारो शब्द पनि ठुलो ठुलो है, गीत पनि एकदमै त्यसलाई शास्त्रीयभित्र लगाएर गऱ्यौँ भने त्यो साधारण श्रोताको हृदयमा बस्न अलिकति कठिनै पर्छ, किनभने बुझ्नु पऱ्यो नि त। सङ्गीत त अब त्यही हो है, सङ्गीतलाई हामीले जुन प्रकारले परिभाषा दियौँ भने पनि हामीले सङ्गीतलाई हामीले सक्छौँ। सङ्गीत चाहिँ एकदमै अप्ठ्यारै खालि सङ्गीत अब अथवा सङ्गीत शास्त्रीय सङ्गीत खालि सङ्गीत हो। अनि यो लोकहरू गीत, हाम्रो यो जुन आधुनिक गीत छ एकदमै साधारण प्रकारले हामी जुन प्रकारले प्रस्तुत गर्छौँ त्यसलाई चाहिँ छिटो लिँदो रहेछ क्या हाम्रो श्रोताले। त्यही सायद होला त्यो शब्दहरू एकदमै सादा एकदमै भनौँ त्यसलाई चाहिँ कुन एउटा छिटो बुझ्ने, मेरो भनौँ मतलब चाहिँ बुझ्ने क्या, त्यसलाई त्यो अर्थ केलाइरहनु नपर्ने। र अब त्यो एल्बम निस्केको अहिले झन्डै 25 वर्षमा लाग्यो अब है, 25 वर्ष लाग्यो।
25 वर्ष।
र अहिले पनि त्यही 25 वर्षको कुराहरू अब जुन भाइले चाहिँ सोधिनु प्रश्न गर्नुहुँदैछ, आफूलाई क्या म खुसी लाग्दैछ क्या, आफूलाई नै भाग्यशाली ठान्दैछु क्या म आफूलाई कि त्यो जुन एल्बम निस्क्यो त्यो मेरो एक्लैको प्रयास होइन है, कोसिस मेरो थियो, इनिसिएटिभ मेरो थियो, तर मेरो पछाडिबाट मेरो साथी राजु पाखरिन, जसले चाहिँ मलाई त्यस गीतमा नाम्ची नाम्ची अघि भन्नुभयो, नाम्ची नाम्ची उहाँकै शब्द हो, वैशालु जवानमा उहाँकै शब्द हो है, त्यसपछि छोडेर तिम्रो सहर भन्ने, त्यसपछि एक्लै एक्लै, चारवटा एकदमै मिठो मिठो शब्दहरू चाहिँ उहाँको थियो,
जुन त्यो एल्बमभरिमै लोकप्रिय, चारवटै बेकै लोकप्रिय।
चारवटा एकदम चारवटा शब्द चाहिँ उसको। अनि त्यो शब्द मलाई दिएर त्यसपछि मैले अरू शब्दहरू दुईवटा मेरो आफ्नै छ, प्रिय मैले तिमीलाई र सपनीमा मायाले चाहिँ मेरो शब्द आफ्नै हो, मेरो आफ्नो शब्द है।
त्यो सपनीमा एल्बम एकदम राम्रो छ।
अनि दुईवटा के अरे दुईवटा गीत छ अझै त्यसमा, तिमी फेरि आइदेऊ र पर्ख तिमी भन्ने, त्यो चाहिँ एकजना योगिता राई बहिनी इनामजीकै बहिनी हो, अनि अर्को चाहिँ हाम्रो कालिम्पोङको सुमन थापा भन्ने बहिनीको। र सङ्गीत चाहिँ सबै मैले नै भरेर त्यो गीतलाई मैले है तयार गरेँ। र अब भाग्य त्यस्तै थियो कि श्रोताले रुचाइदिए अनि सफल पनि भए।
सीबीजी, मलाई जहाँसम्म याद छ तपाईँले त्यो पछाडि एउटा एल्बम आयो, एकदम लोकप्रिय भयो, त्यहाँबाट अरू पनि एल्बमहरू आयो बजारमा होइन।
हजुर।
त्यो त्यति जति एक्लै एक्लै व्यापक रूपमा लोकप्रिय भयो, अरू अरू एल्बमहरू त्यति लोकप्रिय भयो जस्तो लागेन नि मलाई।
त्यति बेला अब त्यो मैले अघि नै भने है, यो चल्नु नचल्नु, श्रोताको हृदयमा जानु नजानु, अब यो यस्तो हो, एकपल्ट मन परिसकेपछि अब त्यो एउटा हाम्रो त्यस्तै एउटा मान्छेको एउटा ह्युमन एउटा के भन्छ नेचर पनि हो कि कुनै चिज अब त्यो अघिबाटै थुप्रै छ भने त्यही त्यसमै झुत्तिने क्या, किनभने त्यसलाई रुच्छ नि त, कसैले अरूले रुचाएको छ भने आफूले पनि रुचाइहाल्नु पर्ने है। तर त्यो गीत त्यो चिज राम्रो छ र कसैले त्यो याद गरेन भने अरूले पनि यादै नगर्ने क्या, के होइन रहेछ यो राम्रो छैन होला, किनभने अरूले त रुचाएको छैन। जस्तै अहिले अब फेसबुकतिर हामी हेऱ्यौँ भने त्यहाँ भ्युज हेर्छौँ हामी होइन, अनि भ्युज हेरेर हामीले पनि त्यसलाई हेरिहाल्छौँ क्या, क्लिक गरिहाल्छौँ। अनि यदि त्यो भ्युज कम्ती छ भने हामी पनि त्यसलाई हेर्दैनौँ, त्यसलाई हामी स्क्रोल गरेर गइहाल्छ नि त भ्युज। अब त्यस्तै प्रकारले यो त्यो गीतहरू पनि त्यति बेला यति बिक्न सुरुमै यस्तो प्रकारले मन पराइदिए मान्छेले है, श्रोताले, सङ्गीत प्रेमीले, कि रहलले चाहिँ कस्तो रहेछ हौ, यति साह्रो यो चल्दैछ, यति साह्रो हिट भयो, कस्तो रहेछ भनेर रहल श्रोताले पनि सुनिदिँदाखेरि चाहिँ अझै बेसी फैलिएर गयो र पछिबाट त त्यो एउटा सुन्नै पर्ने एल्बम जस्तै पनि भयो।
कसरी सुरु भयो यो? मतलब तपाईँहरू कस्तो प्रकारले सल्लाह भयो कि म गीत गाउने, म लेखेर दिने, यो म चलाउँछु भन्ने खालको? त्यो समयमा रेकर्डिङ गर्नु नेपाल कहाँबाट, नेपालबाट गर्नु निकै गाह्रै पर्थ्यो नि, यहाँबाट नेपाल गएर रेकर्ड गर्नु पर्थ्यो होइन।
नेपाल
त्यति बेला यो तपाईँहरूको योजना भनौँ न कहाँबाट सुरु भयो?
एकदमै राम्रो प्रश्न, र अहिलेसम्म सायद यो यस्तो प्रश्न चाहिँ सोधेको थिएन है मलाई अहिलेसम्म जति इन्टरभ्यू गरेँ, किन भन्दा केवल एल्बमको विषयमा, यो गीतको विषयमा कुरा हुन्थ्यो, तर कसरी तयार भयो यसको पछाडि कुन प्रकारको हामीले स्ट्रगल गऱ्यौँ, कुन प्रकारको प्लान थियो त्यो योभन्दा अगाडि पनि मैले अब आज म भन्दैछु, योभन्दा अगाडि एक्लै एक्लैको अगाडि मैले मेरो एउटा सोलो एल्बम अभिप्राय मैले निकालिसकेको थिएँ है।
ए ए अच्छा अच्छा अच्छा।
त्यो पनि नेपालबाटै निकालेको, काठमाडौँबाटै गरेको। अनि अब त्यो निकाल्ने क्रममा त्योभन्दाखेरि पनि अघि हामी आज म खुलासा गर्दैछु, त्योभन्दा पनि अघि हामी एउटा क्यासेट निकालेको थियौँ हामीले कलेक्सनमा। त्यो चाहिँ हामी थुप्रै साथीहरू थियौँ, जसमा चाहिँ हाम्रो लिडर एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ विकास बर्नार्ड है, जो चाहिँ उहाँ चुमुङको हुनुहुन्छ है, तर अहिले उहाँ कालिम्पोङमा काम गर्नुहुन्छ, म्युजिक टिचर गर्नुहुन्छ सेन्ट अगस्टिनमा। अनि उहाँ चाहिँ हाम्रो एउटा टिचर जस्तो हुनुहुन्थ्यो, अथवा उहाँकै गाइडेन्समा हामीले जुनै पनि प्रोग्रामहरू गरिहिँड्थ्यौँ, स्टेजतिर प्रोग्राम गर्थ्यौँ। पछिबाट उहाँकै गाइडेन्समा उहाँले एल्बम निकाल्नुपर्छ हामी कलेक्सनमा भनेर उहाँकै गाइडेन्समा चाहिँ हामीले ड्रिम्स भन्ने क्यासेट निकालेको थियौँ 1997मा। त्यति बेला काठमाडौँमा स्टुडियो पनि थिएन, एउटै स्टुडियो थियो सिम्फोनी है।
काठमाडौँ पनि थिएन। अच्छा, यो कुन चाहिँ सालको?
अनि अब यता म्युजिक नेपाल त थियो नि त 97मा, 1997मा म्युजिक नेपाल त ठुलो भयो, स्टुडियो भइहाल्यो।
कुन म्युजिक नेपाल 97 एफोर्ड गर्न नसक्ने,
हामी त अब त्यो आँटै नगर्ने होइन, अनि हामीलाई चाहिँ अलिक सजिलो लागेको चाहिँ हाम्रो सिम्फोनी है। त्यो सिम्फोनीमा गएर चाहिँ हामीले एल्बम निकाल्यौँ, 8वटा गीत निकाल्यौँ। त्यसमा अब साथीहरू थुप्रै थियो, माथि गान्तोकमा छ अमर राई, उहाँ पनि साथी थियो हाम्रो। निकालेर 8वटा निकाल्यौँ, तर अब त्यस्तो त भएन, केही भएन। हाम्रो रहर चाहिँ पुरा भयो। स्टुडियो जाने, स्टुडियो गएर हामीले भेटघाट गर्ने है, स्टुडियोसँग कस्तो माहौल दर्शन चाहिँ गऱ्यौँ हामीले, दर्शन गऱ्यौँ।
मतलब स्टुडियोको त कस्तो हुन्छ भने दर्शन।
अनि स्टुडियोमा गाउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले त्यो अनुभव चाहिँ गऱ्यौँ। त्यसपछि हामी आयौँ। त्यसपछि आएर अब एउटा मनमा भने नि, अब मलाई पछिबाट भनेको थियो एउटा साथीले, त्यही स्टुडियोमा पछि गएर सङ्गम स्टुडियोमा एउटा साथीले भनेको थियो कि सीबी साथी अब तिमीलाई लुतो लाग्यो है सङ्गीतको भनेर भन्यो। त्यो मैले बुझिनँ, अन्त के भनेको रहेछ भनेर भन्दाखेरि चाहिँ अब त्यो लुतो त खनाइरहन्छौ, जति खनायो त्यति चिलाउँछ, झन् मजा आउँछ होइन, त्यति चिलाउँछौँ हामी, खनाउँछौँ, मजा क्या त त्यो। अब त्यो चिलाउने चाहिँ अब त्यो नरुकोस् जस्तो लाग्छ नि त। अनि म बुझिनँ, बुझ्नु त। त्यसपछि त्यो हामीले त्यो ड्रिम सक्यौँ। त्यसपछि आएर एक वर्षपछि साँच्चै नै मलाई उकुस मुकुस भयो क्या। आहा, त्यो उकुस मुकुस भन्दाखेरि पनि कस्तो भन्दाखेरि मैले अझै गर्नुपर्छ यो ड्रिम्स निकालेर त यसले त मलाई त सेटिस्फ्याक्सन दिएन,
ड्रिम चाहिँ कतिको लोकप्रिय हो?
त्यो हुन सकेन नि। हामीले त्यस्तै भित्रभित्र साथीहरूलाई हामीले दियौँ, पुसिङ एन्ड सेल चाहिँ भयो, बजारमा निस्केन, बजारमा निकाल्नु सकेन।
पुसिङ एन्ड सेल भन्ने।
त्यति बेला मार्केटिङहरू पनि गर्थेन, साह्रो थियो मार्केटिङ गर्नु पनि, कम्पनीले लिन्थेन।
ए
अब राम्रै चलेको है, अलिकति अब त्यही प्रकारको ब्रान्ड अब एउटा हेरेर लिन्थ्यो। हामीले गरेको त्यो क्यासेटहरू त कसले हेरिदिने, कसैले नहेर्ने, मार्केटिङ गरेन, प्रमोट गरेन, अनि बजारमा अब गएर बेच्नु पनि सकेनौँ हामीले। त्यो फाइनेन्सियली पनि हामी अलिकति अब क्या त त्यति बेला अलिकति विक थियौँ, साउन्ड थिएन नि हामी।
साउन्ड हुनुहुन्थ्यो।
त्यो प्रकारले अब त्यो ड्रिम्स चाहिँ हाम्रो सपना सपना नै रह्यो, विपनामा परिणत भएन। त्यसको एकछिन है, 97, 98, 99, 2 वर्षपछि त्यसपछि अब त्यो ग्रुपहरू पनि कता कता के के भयो है। हाम्रो विकास सर पनि हाम्रो उहाँ कालिम्पोङमा उता नै बस्नुभयो, उता नै काम गर्नुभयो। त्यसपछि हाम्रो एउटा ग्रुप थियो, त्यो सबै हाम्रो यसरी ब्रेकअप भएर आफ्नो आफ्नो लाग्यौँ हामी अब। त्यसपछि चाहिँ मैले अठोट गरेँ कि अब त्यो ड्रिम्सलाई लिएर है, त्यो मेरो जुन सपना छ त्यसलाई म अब पुरा गर्छु, म एउटा सोलो एल्बम निकाल्छु भनेर मैले अभिप्राय निकालेँ। अनि त्यो अभिप्राय निकालिसकेपछि फेरि मलाई अर्को निकाल्नु मन लागिहाल्यो। अभिप्राय पनि त्यस्तो रेस्पोन्स भएन, तर मार्केटिङ त राम्रै भएको थियो।
त्यो अघि तपाईँको मित्रले भनेको कुरा चाहिँ अब
अब सुरु भयो। अन्त मैले चाहिँ त्यति बेला ए उसले भनेको यो रहेछ। त्यसपछि अभिप्राय निकालेँ, अभिप्राय निकालेर त अब छप्पै छ्यापै बस्नुपर्ने हो, तर अह म एकदमै अब फेरि पनि गर्छु म भनेर चाहिँ एक्लै एक्लै त्यसपछि अभिप्राय 99मा मैले निकालेँ। जसो अभिप्राय आएर एक वर्ष मैले चलाएर त्यसपछि कहिले अब 2000को डिसेम्बर आउँछ त्यो पर्खाइमा चाहिँ मैले त्यो एक वर्षमा चाहिँ अन्तरालमा चाहिँ मैले यो एक्लै एक्लै गीतहरू निकालेँ, लेख्नु सुरु गरेँ, साथीलाई मागेँ है राजु मेरो साथीलाई भने। अनि त्यो अभिप्रायमा पनि मेरो साथी राजुको एउटा गीत छ, यादले यो मन धेरै पोल्छ भन्ने, त्यो अहिले मैले फेसबुकमा छोडिदिएको छु।
है, युट्युबमा छोडिदिएको छु अनि राम्रो रेस्पोन्स आउँदैछ। अनि त्यसमा दुईवटा गीत छ, कमल सापकोटाज्यूको दुईवटा गीत छ त्यसमा। अनि जुन कमल सापकोटाज्यू त्यति बेला पनि 99मा उहाँले मलाई त्यो गीत दिनुभएको थियो। अहिले आएर एउटा उहाँको गजल पानी भएर वर्ष भन्ने सायद अब भाइले सुन्नुभएको छ कि भएको छैन है। अहिले मैले युट्युबमा पनि छोडिदिएको छु, फेसबुकमा पनि छोडिदिएको छु। अनि त्यो पानी भएर वर्ष एउटा गजल खालको गीत टाइपको गीत बनाएर मैले छोडिदिएको छु। र त्यो एक्लै एक्लै चाहिँ मैले मतलब त्यो साथीसँग चाहिँ सल्लाह गरेर त्यो प्रकारले उसलाई भनेर त्यसपछि बसेर बनाइसकेँ। मैले गीतहरू बनाइसकेर चाहिँ सङ्गीत भरिसकेपछि मैले राजुलाई सुनाएँ, साथीलाई सुनाएँ। साथीको एकदमै राम्रो रेस्पोन्स है, एकदम राम्रो भएको छ। लुजुङ रेकर्डिङ गर्नु गयौँ। अनि स्टुडियोमा अब आज भन्दैछु, स्टुडियोमा जब मैले एरेन्ज गर्नु दिएँ साथीहरूलाई, हाम्रो नर्बु चाँदो भाइहरूलाई, त्यति नै बेला उहाँले डिक्लेयर गर्नुभएको थियो। अचम्म लाग्यो मलाई त्यो चाहिँ डिक्लेयर गरेको लु एकदम।
हजुर
त्यति बेला असीम मुखिया त्यो रेकर्डिस्ट मालिक पनि ओनर पनि, अनि जति पनि अरेन्जर्सहरू थियो है स्टुडियोमा, जति पनि त्यहाँ अरू सङ्गीतकर्मीहरू आउनुहुन्थ्यो, उहाँहरूले जब त्यो गीत सुन्थे नि मेरो एक्लै एक्लैको, डिक्लेयर गरिदिइहाल्यो, लु दाजु यो तपाईँको गीत सुपरहिट हुन्छ भनेर।
हजुर।
मलाई त विश्वास लागेन, मलाई त अब साथीभाइ सम्झेर वेल विसर है त्यसै सान्त्वना दिएको होला भनेर भनेको। र त्यति नै बेला मलाई ओनर असीम मुखियाले भनेको अहिलेसम्म मलाई याद छ कि सीबी मलाई यो गीत चाहिँ कपिराइट सबै बेचिदेऊ है, अनि तिमीलाई म राम्रो रकम दिन्छु, तिम्रो रिलिज पनि भएको छैन, तिमी पैसा लिएर जाऊ, अर्को गीतको लागि रेडी गर, यो चाहिँ म राख्छु। यति चाहिँ
कतिवटा गीतमा चाहिँ डल्लै एल्बममा?
8वटै गीत सबै कपिराइट दिनु मलाई, बेच्नु भनेको उसले, रिलिज पनि भएको छैन होइन। मैले रेकर्डिङ सेकर्डिङ सब सकेर मिक्सिङ सकेर गर्दाखेरि चाहिँ मलाई त्यस्तो भनेको, उसले जिस्केर भनेको साँच्ची नै भनेको, मलाई त्यति बेला लाग्यो साँच्ची जिस्केको होइन, जिस्केको। तर उसको मुखमा सरस्वती बसेको थियो रहेछ है। अनि अरू साथीहरूकोमा पनि जसले पनि भनेको थियो एकदम फ्याक्ट भनेको थियो रहेछ। पछिबाट आएर एकदमै राम्रो प्रकारको रेस्पोन्स भएर चल्यो, भाग्य भन्नु।
पछाडि उहाँले लानुभयो त्यो कपिराइट लिनुभयो?
त्यो त मैले पछि मास्टरलाई दिएँ नि, पछि धेरै चलिसकेपछि मास्टरलाई कपिराइटै दिइहालेँ, धेरै चलिसकेपछि।
अच्छा, त्यति बेला मास्टरको मार्केटिङ टफ हो कि चाहिँ सङ्गीतै त्यो खालको थियो? मतलब भने हाम्रो क्षेत्र गायककारहरू काठमाडौँ त जान्छ, तर त्यो एकदमै हराएर जान्छ। अब यो मास्टरहरूको त ब्रान्डिङै ठुलो छ है, उहाँहरूले त रेडियोतिर बजाउनु थालिहाल्छ, उहाँहरूको आउनु थालेपछि रेडियोतिर बज्न थालेपछि त्यसै गरी त्यो हियरिङ सेयरिङ भइहाल्छ है, सुन्नेदेखि अर्कोलाई पनि सुनाउने है, त्यस्तो खालको भन्छ।
हो,
त्यसरी भएको हो कि या साँच्ची नै त्यो गीतले तपाईँलाई आएर मार्केटिङै तपाईँकैबाट पक्रेको?
त्यो चाहिँ अब यस्तो हुन्छ त्यो है, जुन कुरो हुनु छ त्यो भएरै छाड्छ। अनि प्रत्येक कुरो मिल्नु पर्यो। अब त्यो गीतमा शब्द पनि मिलेछ सायद अहिलेभन्दा, सङ्गीत पनि मिलेछ, अब जसो तसो मैले गाउनु पनि सकेछु भनौँ है, दुःख सुख गाएछु, श्रोताले मन पराइदिनु भयो। अब त्यो चाहिँ हुने बेलामा मतलब त्यो क्या त हुन्छै हुन्छ भने जस्तो मास्टरले त्योभन्दा अगाडि अभिप्राय मैले इन्द्रेणीलाई दिएको थिएँ, राम्रो चल्नु सकेन है। त्यसपछि इन्द्रेणीले मैले पनि के सोधेँ भन्दा इन्द्रेणीले नसक्ने रहेछ अलिक मार्केटिङ गर्नु सम्झेँ। इन्द्रेणीले पनि होइन दाइले त्यति राम्रो नहुने रहेछ भनेर इन्ट्रेस्ट पछिको एल्बममा देखाएन। यदि इन्ट्रेस्ट देखाएको भए लो योपालि पनि हामी नै गर्छ है भनेर भनेको भए म उहाँलाई दिन्थेँ, तर उहाँहरूकोबाट कुनै रेस्पोन्स भएन। अनि त्यति बेला चलेको अब साथीभाइहरूको अनुसार म लु मास्टरमा दिनु नि त, त्यति बेला भयङ्कर थियो नि त, मास्टरमा दिनु भन्दाखेरि चाहिँ मास्टरलाई दिएँ मैले।
मास्टर त त्यति बेलाको भयङ्कर।
अब नभन्दै अब त्यो के गुड लक हो मास्टरको पनि है, मेरो पनि। मास्टरले जब पनि चलायो अब त्यसमा मेरो गीत पनि राम्रो भयो, मास्टरको मार्केटिङ ठुलो,
हजुर, तपाईँले यो कपिराइट सेयर गर्नुहुँदाखेरि, सेल गर्नुहुँदाखेरि तपाईँको त्यो लिरिक्स राइटरलाई सोध्नुभयो कि उहाँहरूलाई के उहाँहरूकोमा यस्तो छ?
अनि त्यसको त सोल अथोरिटी मेरै थियो नि त, त्यो त मेरो हो नि त, एकदम ओनर मै हो, स्टिल मै छु।
ए ओके ओके, तपाईँ ओन प्रपर्टी। ए
किन भन्दा मास्टरलाई त मैले त्यो त कसै डबिङको खालि डबिङ खालि हो नि त, त्यो कपिराइट सलिड त्यो के अरे गीतै दिएको त होइन नि त मैले।
डबिङ सेल गर्नुभयो, म त कपिराइट चाहिँ दिनुभएको छ। अनि त्यसको बादमा त्यति बेला सीबीज्यू एउटा बडा चल्ने गर्थ्यो नि, भिडियो एल्बमहरू पनि निक्लिँदै थियो, तर यसको भिडियो चाहिँ मैले देखेँ जस्तो लाग्यो।
भिडियो निकाल्न जरुरी पनि परेन क्या त्यति बेला। किन भन्दाखेरि मलाई लाग्यो कि अडियोले नै यो चलिसकेपछि भिडियो किन निकाल्ने, त्यति बेला किन भिडियो निकाल्थ्यो भन्दाखेरि चाहिँ अडियो चलाउनुको लागि भिडियो निकाल्थ्यो, भिडियोको सहारामा अडियो चल्थ्यो है। तर अब त्यति बेला अडियो चल्यो, जति बेला जुन प्रकारले अडियोको एकदमै त्यो लेभलमा जब अडियो भइसकेपछि चाहिँ भिडियोको आवश्यकतै परेन। किन भन्दाखेरि हाम्रो आदरणीय दाजु है, हाम्रो अग्रज, हाम्रो इन्सपिरेसन सुरेश कुमार दाजु, श्रद्धेय दाजु, उहाँको कहिले भिडियो नै कहिले भिडियो बनाउनु भएन त। उहाँको जिन्दगी हामी अडियो बिना एक त्यो कासेटमा ख्याट ख्याट पार्दै होइन, ठोक्दै भए पनि हामीले ठ्याक ठ्याक पार्दै पनि कति सुन्यौँ सुन्यौँ, हामीलाई भिडियो त आफै आउँथ्यो नि त अनुहारमा, झल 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 अगाडि आइहाल्थ्यो नि त।
त्यो डिसएडभान्टेजको पनि एडभान्टेज हुन्छ भन्ने जस्तो नि,
हौ त्यस्तो नि, त्यो हो नि त, कल्पना यति साह्रो हुन्थ्यो नि त।
एउटा कल्पनामा यति साह्रो।
त्यसले गर्दा हामीलाई त्यो कहाँ त्यो टिभीमा भिडियो हेर्ने कुरै भन्दैन, त्यो भिडियो त सहारा भयो नि मान्छेलाई, जबरजस्ती त्यो भिडियोले त्यो भिडियोमा तान्छ नि, आफ्नो फिलिङ्स पनि त्यहाँ आफूले कम्प्रोमाइज गर्नुपर्ने क्या। मेरो आफ्नै भिजुअल छ, मेरो आफ्नै फिलिङ्स छ नि त होइन। अब त्योसित अब त्यो जबरजस्ती अर्कोले गरेको भिडियोसित मिसाउनु मिलेन नि त। त्यसले गर्दाखेरि चाहिँ बरु अडियो खालि सुनेर चाहिँ आफ्नै फिलिङ्समा डुब्नु चाहिँ मलाई चाहिँ यो चाहिँ एकदमै ठिक लाग्छ।
त्यहाँबाट उता तपाईँले कतिवटा एल्बम निकाल्नुभयो?
त्यहाँबाट निस्क्यो, तर त्यो एल्बमहरू अलिकति अब भनेको जस्तो रेस्पोन्स भएन है। किन भन्दाखेरि चाहिँ जुन प्रकारले समय दिएर मैले समय दिएँ एक्लै एक्लैलाई, अनि जुन प्रकारको मेरो त्यसमा डेडिकेसन थियो, पछिबाट समय पनि पाइनँ मैले, यति साह्रो बिजी हुनु पऱ्यो है काममा एकदमै।
काममा लोकप्रिय भइहाल्यो।
प्लस फेरि प्रोग्राम क्या, प्रोग्राम यति साह्रो जानुपर्ने त्यति बेला, साह्रै नै यति साह्रो फुर्सदै थिएन क्या। अन्त मैले त सम्झेको थिएँ, कतिजनाले मलाई भन्दै थियो कि धेरै ग्याप दिनु, धेरै ग्याप दिएर चाहिँ निकाल्नु। अनि कतिले भन्छ होइन ग्याप नदिनु, किनभने फेरि बिर्सिन्छ है फेरि भन्छ, अब कसको सुन्ने त। त्यसपछि मैले अब निकालेँ, तर त्यो त्यस्तो क्या हुनु सकेन, भाग दुई भन्ने पनि निकालेको थिएँ, तर त्यो चाहिँ अब अभाग्यवश कम्ती, एकदमै कम्ती अलि, तर लगानी चाहिँ निस्क्यो भनौँ न। तर त्यो एक्लै एक्लै जस्तै डरलाग्दो प्रकारले त चल्न सकेन। त्यहाँबाट चाहिँ यता चाहिँ अब अहिले मैले निकालेको छैन।
त्यहाँबाट तपाईँ आफ्नो शिक्षक पेसामा लगातार रूपमा गर्नुभयो। त स्कुलमा कस्तो खालको जो विद्यार्थीले पनि सुनेको थियो होला होइन, आफ्नै स्कुल टिचरले गीत गाएको कति राम्रो गीत भने कस्तो रेस्पोन्स आउँछ, रियाक्सन कस्तो हुन्छ आफ्नै स्टाफ स्टुडेन्टहरूकोबाट?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तो म त्यति बेला त्यो मेरो एक्लै एक्लै निस्किँदाखेरि म सलेबुङ, यहीँ हाम्रो नाम्चीकै छेउमा सलेबुङ स्कुल छ, त्यहाँ काम गर्थेँ है। तसो तसो अब बिस्तारो एल्बम चल्दै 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 गएपछि तर यस्तो हुन्छ, साथीहरूको बधाईहरू धेरै आए है, साथीहरूले धेरै नै रुचाए, अनि एउटा आदान प्रदानहरू धेरै भइन्थ्यो। पहिलाभन्दा जुन प्रकारले सङ्गीतकर्मीहरू हाम्रो साथीभाइहरू छ, सङ्गीत एउटा जस्तै अघिबाटै वरिष्ठ गायकहरू है, लेखकहरू, उहाँहरूको एउटा हेर्ने दृष्टिकोण अब अर्कै खालको क्या। पहिला अर्कै प्रकारले त्यो प्रकारको एउटा बर्ताव हुन्थ्यो भने त्यसपछिको यताको बर्ताव अर्कै। अब त्यो चाहिँ मैले पाएँ हुन्छ नि। अब आफ्नै समाजमा, आफ्नै गाउँमा, आफ्नै छेउछेउमा, तर मैले कहिले पनि त्यो प्रकारको मैले चाहिँ आफूले आफूले कहिले ठानिनँ है, म यस्तो हो, म यस्तो हो, अब गजक्कै परेर बस्ने क्या। मैले धेरैजना भेटेँ, तर मैले चाहिँ त्यो मलाई अप्ठ्यारो लाग्छ क्या। मलाई जति सक्दो म मेरो आफ्नो आइडेन्टिटी भनौँ न, म लुकाउनै प्रयास गर्छु जहाँ पनि जाँदाखेरि। धेरैवटा जग्गामा त्यस्तो काण्डहरू भएको छ, मैले लुकाएँ है। अनि हिजो अस्ति पनि त्यस्तो खालको भयो, मलाई चिनेछ तर मलाई त तपाईँ यस्तो यस्तो फलाना हो होइन हौ, उसको त त्यस्तै लाग्यो भने, ए त्यस्तै लाग्यो नि तपाईँ यस्तो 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 भनेर। त्यस मैले त लुकाइसकेको थिएँ, मैले अब नभन्नु पऱ्यो भनेर भने होइन, अर्कोले जबरजस्ती आएर होइन उहाँ त उहाँ नै हो, हामीले भेटेको भनेर त्यहाँ पनि फेरि अब एउटा अर्कै माहौल भइहाल्यो क्या। त्यस्तो हुँदो रहेछ। तर मैले चाहिँ कहिले पनि स्कुलमा पनि, मेरो जुन स्कुलमा म काम गर्थेँ, जहाँ जहाँ म काम गरेँ, म कहिले पनि म एज क्या त सिङ्गर भएर कहिले बसिनँ, एज टिचरै खालि म त्यहाँ बसेँ।
त्यति बेला तपाईँ एकदमै ब्याचलर हुनुहुन्थ्यो होइन?
ब्याचलर थिएँ
अनि त्यो गीतको प्रकोप चाहिँ तपाईँको निजी जिन्दगीमा चाहिँ कस्तो प्रकारले आयो?
त्यो,
मतलब तपाईँ पनि ब्याचलर हुनुहुन्थ्यो, एकदमै
एल्बम निकाल्दा ब्याचलर थिएँ।
ब्याचलर लोकप्रिय हुनुभयो होइन, अनि तपाईँलाई पनि त्यति बेला यसो एट्र्याक्सन भन्ने त हुन्छ नि होइन, त्यति बेला कस्तो हुन्थ्यो त्यति बेला त्यो गीतको प्रभाव चाहिँ त्यो दृष्टिबाट चाहिँ कस्तो खालको पऱ्यो तपाईँलाई?
अब त्यो प्रकारको त्यति बेला जुन प्रकार थियो, हुनु म ब्याचलर थिएँ है, तर मैले चाहिँ कहिले पनि फेरि त्यो एल्बम गीतको एउटा फाइदा उठाइनँ क्या।
है, फाइदा ठ्याप्पै उठाइनँ। अब जुन रियालिटी प्र्याक्टिकल, जुन चाहिँ प्र्याक्टिकलिटी भन्छ, रियालिटी छ, आफ्नो लाइफ छ, यता छ, आफ्नो फ्यामिली छ है, आफ्नो फ्यामिली। अब त्यति बेला त मैले बिहा पनि गरेको थिइनँ, पछिबाट गरेँ। तर मैले कहिले पनि त्यो के त गीतलाई त्यो एकदम त्यो आफ्नो छ जग्गामा छ नि त्यो सङ्गीत भन्ने कुरो।
होइन, मैले तपाईँलाई डाइरेक्टली भन्नु पर्दाखेरि चाहिँ त कतिवटा प्रपोज आयो भनेर आएको, लोकप्रिय हुनुहुन्थ्यो त्यति बेला होइन, त्यो स्तरको गीत गाउने
ए त्यो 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 त अब ठिकै हो, एकदम राम्रो कुरा हो त्यो। अब मैले भने अघि नै भने फेरि फाइदा उठाइनँ भनेर मैले भने बहुत नि, त्यो त अब कुरै आएन नि, कति आउने आउने त्यस्तो त अब म त अब त्यति बेला होइन
अब होइन, प्रपोज चाहिँ आयो कि आएन? यङ ह्यान्डसम केटा ड्यासिङ थियो
हुनु ब्याचलर पनि थिएँ है। अब त्यति साह्रो प्रपोजल आउँदाखेरि मैले चाहिँ के सम्झेँ भने त्यति बेला चाहिँ मैले एउटा यस्तो डिसिसन लिएँ कि यदि कसैले मलाई नचिनेर मलाई चिन्नु भएन अनि उसले मलाई एज अ पर्सन मलाई चाहिँ रुचाउनु पर्यो। एज अ पर्सन मेरो बिहेभियर्स हेरेर, मेरो चरित्र हेरेर भनौँ न, अब मलाई अब मान्छे हेरेर, मेरो गुण हेरेर, मेरो साङ्गीतिक त्यो अलग्गै राखेर मलाई एज अ पर्सन व्यक्तिगत रूपमा खालि यदि कसैले रुचाएर मलाई प्रपोज गर्यो भने म मान्छु है।
कि अहिलेको जुन चाहिँ श्रीमती तपाईँले विवाह गर्नुभएको छ त्यो उहाँ त्यो क्याटेगोरीमा आउनुभयो?
तर यदि त्यो सङ्गीतको त्यसको फाइदा उठाएर तपाईँको गीत दामी छ, तपाईँको स्वर दामी छ, दामी गाउनुहुन्छ सिङ्गर भनेर आयो भने चाहिँ म उसलाई चाहिँ म कहिले पनि मान्दिनँ। किन भन्दा त्यो गीत भन्ने कुरो है, त्यो पपुलरिटी भन्ने कुरा, यो हाम्रो गायन भन्ने कुरा त सधैँ त बस्दैन होइन।
हो,
यो विषय यही माथि मैले एउटा गीत पनि लेखेको छु, त्यो पछिबाट म पछिको एल्बममा म हाल्नेछु है। र यदि त्यो त एउटा फ्यान्टासी खालि हो नि, उसको फ्यान्टासी खालि हो त्यो क्या त, आएर त्यसपछि झ्याम्मै आउने, पछिबाट रियालिटी बुझ्ने, एक दुई दिनपछि अब फेरि अब वाक्कै हुन्छ नि त्यो सङ्गीत कति सुन्ने, त्यो मान्छे देख्दा वाक्कै हुन्छ नि त, त्यसपछि फेरि फर्केर जाने, त्यस्तो त मजा आएन। तर यदि कसैले एज अ पर्सन मलाई मन परायो, एकदमै आयो भने उसलाई स्वागत छ। र अहिलेको जुन मेरो श्रीमती, मेरो आफ्नो श्रीमती छ, ऊ चाहिँ त्यही हो, सङ्गीत उसलाई मन पराउँछ, तर उसले एज अ पर्सन नै मलाई चाहिँ रुचाएर चाहिँ मसित एउटा विवाह गरेको।
म त काहीँ न काहीँ त्यो चिज जुरेछ नि त है। अच्छा, तपाईँले अहिले तपाईँ अवकाश प्राप्त हुनुभयो, अब आजले सामाजिक सञ्जालमा देख्छु नि फेरि तपाईँले हार्मोनियम बजाएर गीतहरू फेरि धुन पक्रिँदै गरेको, अब फेरि के इच्छा छ? अब फेरि तपाईँले यो साङ्गीतिक क्षेत्रमा फेरि भनिन्छ नि आफ्टर रिटायरमेन्ट त समय समय छ भने जस्तो।
ठिकै हो, म रिटायर्ड 2022मा है म रिटायर्ड भएँ र समय नै समय छ अहिले। अनि त्यो अघिबाट जुन भाइले भन्नुभएको थियो त्यहाँबाट चाहिँ यता तपाईँको एल्बम निस्केन भनेर, त्यति बेला ठिकै हो, मैले एल्बम निकाल्नु सकिनँ, समय दिनु पनि सकिनँ। कतिवटा अब अहिले पनि जाँदैछु, स्टेज प्रोग्रामहरू भइरहन्छ, तर पूर्ण रूपले रेकर्डिङ गर्नु अब त्यसको लागि त बहुत समय पनि चाहिन्छ है, त्यसको लागि डेडिकेसन फुल एकदमै 24 आवर्स क्या त, एउटा एकदमै फुल टाइम दिनु पऱ्यो नि त्यसमा, टाइम खालि नदिएर एकदम होल हार्टेडली त्यसलाई काम गर्नुपर्छ। र त्यो होल हार्टेडली चाहिँ मैले अब आफ्नो परिवारलाई दिनुपर्ने स्थिति अब त्यति बेला होइन, नानीहरू सानसानै भर्खर भर्खर बिहा गरेर नानीहरू भयो, त्यसपछि हेर्नु पर्ने, कहाँ नानी पक्रेर अब हार्मोनियम बजाएर नानी पनि कराएको छ, हार्मोनियम बजाएर मिलेन त्यो त होइन।
मतलब एउटा त्यो एउटा भनौँ न तितो सत्य आफू होइन, आफू साङ्गीतिकलाई त प्रोफेसनल हुनु सकेन भनेदेखि अब तपाईँ त यो त शिक्षक, फेरि सिक्किममा एउटा शिक्षा गर्दै गरेको व्यक्तिले सट्टै शिक्षा पेसा छोड्नु चाहिँ गाह्रो कुरो हो, सरकारी पेसा हो।
अँ सकेन नि त। हो नि, हो नि, ठिकै हो, हो नि, गाह्रो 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 एकदम एकदमै। त्यो हामीले सङ्गीतलाई प्रोफेसन बनाउनु पनि हामी सक्दैनौँ पनि, अब प्रोफेसनल त्यस्तै भयो भने गर्छ होला, तर अब कता कता त्यो कहाँ कहाँतिर गएर चाहिँ आफू विस्थापित हुनुपर्ने स्थिति पनि आउँछ होइन। तर यहीँ बसेर यहीँ नै म करियर बनाउँछु भन्नु अब हामीले अब कसैले बनाइरहेछ, तर अहिले धेरैजना अहिले हाम्रो यङ्स्टर्सहरू छ है, अन्टरप्रेनर्सहरू एउटा बनाइरहेछ, उहाँहरूलाई एकदमै उहाँको एउटा इन्सपिरेसन।
अच्छा शिवज्यू, यो त्यो समयमा आफूले गायककार हुनु है, नेपालसम्म गएर रेकर्डिङ गर्नु, अर्कोतर्फ सिक्किममा एउटा सपना बोक्नु, एउटा फेरि सबैभन्दा कुरो धनराशि पनि जुटाउनु पर्ने कुराहरू, अनि त्यति बेलाको सिक्किम र साङ्गीतिक क्षेत्रमा अहिलेको सिक्किम कस्तो छ?
ठिकै हो। अहिले त भन्नु हो भने नि, अहिले हाम्रो दैलो दैलोमा घर घरमा भनौँ गाउँ गाउँमा कलाकारहरू भेटिन्छ है, कुनै पनि क्षेत्रमा अहिले एकदमै अघि बढिरहेछ। अहिले एकदमै फेसिलिटिज बेसी पनि छ है, सहुलियत छ। अनि अहिलेको यङ्स्टर्स नानीहरू पनि एकदमै कन्सियस छ है, एकदमै एकदम इन्डिपेन्डेन्ट छ भनौँ न। अब त्यति बेला हाम्रो जमानामा त कहाँ साह्रो थियो नि रेकर्डिङ गर्नु है। त्यो मैले पनि त हुनु त मेरो पनि त्यति बेला त जब थियो है, म ब्याचलर, एउटा एडभान्टेज मलाई त्यो भयो, जब प्लस ब्याचलर, खर्च पनि थिएन, यता पैसा पनि आउँदै थियो स्यालेरी। त्यसकै भरोसामा, त्यसको भरमा चाहिँ मैले रेकर्डिङ गर्न सकेँ, नत्र नसक्ने हो है। तर अहिलेको उसमा चाहिँ अब अहिलेको यङ्स्टर्सले हेर्नु हो भने चाहिँ अब अहिले चाहिँ एकदमै चारैतिर हेऱ्यौँ भने हामीले फेसिलिटिज सजिलो छ नि।
सजिलो छ अहिले,
अब अहिले त रेकर्डिङ गर्नु पनि कति सजिलो, रुममै रेकर्डिङ गर भइहाल्छ, जे पनि भइहाल्छ अहिले त।
कुनै रुममा पनि रेकर्डिङ गर्नु, कम्प्युटरमा कम्पोजिङ भइहाल्छ।
तर खालि इच्छा गर्नु पऱ्यो अहिले चाहिँ है, इच्छा गर्नु पऱ्यो, एकदम प्यासन हुनु पऱ्यो।
फेरि यो के अरे के भन्ने सिस्टमले यो कोरियन कल्चर आयो नि, त्यो टिभीमा हेर्ने लिरिक्स हुन्छ गीत गाउने, त्यसले थुप्रो गायककार बनाए जस्तो लाग्छ।
पक्का पक्का, साँच्चै साँच्चै। हुनु चाहिँ फेरि अब यस्तो हो नि, मलाई लाग्छ अब त्यो कोरियन सङ्ग्सहरू छ, मैले अहिलेको नानीहरूलाई कतिजनालाई पुरा मन पराउँछ, मेरै नानीहरूले कोरियन सङ्ग्सहरू सुन्छ होइन। अन्त यदि सिङ्गिङमा इन्ट्रेस्ट राख्ने र तर उहाँ उनीहरूले चाहिँ खालि कोरियन सङ्ग्स गाउँछु भन्नेहरू चाहिँ नगाउ भन्नु पनि भएन फेरि होइन। हामीले हाम्रो कल्चर बिग्रियो भन्नु अब कति टु सम एक्सटेन्ट हुनु पनि अलिकति त ड्यामेज त गरि नै रहेछ आफ्नै कल्चर चाहिँ। तर त्यही कोरियन सङको स्टाइलमा आफ्नै शब्द लेख, त्यसमा यसो आफ्नो मादल सादलहरू लगाइदेऊ, हो कि होइन, फ्युजन टाइपको गर अनि रेकर्ड गर न, मजा मजा गीतहरू निकालिदेऊ त अहिले भाइरल हुन्छ त्यो गीतहरू।
फ्युजन टाइप्सको।
हाम्रो गीतहरू बरु नहोला, त्यो गीतहरू भाइरल हुन्छ।
अच्छा, त्यो समयमा तपाईँको इन्सपिरेसन चाहिँ के को थियो, कसरी तपाईँ साङ्गीतिक क्षेत्रमा?
हाम्रो यस्तो हो, मैले रेकर्डिङ गर्नुभन्दा अघि कता अब हामी रेडियोमा सुन्ने हो होइन, रेडियो नेपालबाट सुन्ने हो, रेडियो खरसाङबाट सुन्ने हो। अनि अब हाम्रो आइडलहरू त्यति बेला पहिला पहिला त अब सबै गायकहरू त सबै कहाँको भन्दा सबै नेपाल हो है। त्यति बेला त के ओम विक्रम विष्ट, प्रकाश श्रेष्ठ, नारायण गोपाल त अझै अघिको भइदियो नि त होइन, भक्तराजहरू अझै अगाडिको हो नि।
अमर गुरुङ अगाडि, अमर गुरुङ अगाडि भइहाल्यो।
अम्बर गुरुङ त झन् उहाँ त अब झन् अघिको, उहाँ त पिलर अब होइन। त्यसपछिको यताको पिँढी
जब तपाईँहरूले अलिक पप रकले सुन्नुभयो नि त होइन?
हामीलाई त ओम विक्रमहरूले छुयो। हामी त्यो जति बेला चाहिँ हामी 9-10तिर पढ्थ्यौँ है, त्यति बेला 8, 9, 10तिर पढ्दाखेरि चाहिँ प्रकाश श्रेष्ठ, ओम विक्रम विष्ट भयङ्कर पिकमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ भयङ्कर। त्यति बेला चाहिँ हामीलाई एउटा सपना क्या, आम्मा आम्मा यस्तो गीत गाउनु त कहाँ सक्छ होला त। हामी पनि टेबल ठट्टै ठट्टै गाउँथ्यौँ त्यति बेला होइन, प्रकाश श्रेष्ठको गीतहरू, ओम विक्रम विष्टको गीत गाउनु त साह्रो पर्थ्यो नि हामीलाई। अनि तर टेबल ठटाउँदै गीत गाउने एउटा त्यति बेला चाहिँ सम्झिन्थ्यौँ क्या त, मैले अहिलेसम्म याद गर्छु एउटा मनको कुरा भनेको, अहिले एउटा दिँदो रहेछ क्या, एउटा सिम्बल हुँदो रहेछ त्यति बेला, गर्दो रहेछ। एउटा स्कुलमा ठुलो स्कुल थियो, हल थियो त्यहाँ, त्यो हलमा चाहिँ त्यति बेला पार्टिसन राखेको होइन, यस्तो यस्तो थिएन, काठको पार्टिसन। अनि हलभित्र चाहिँ आवाज पनि आफूले गर्दाखेरि इको हुन्छ, गाउँदाखेरि अब आफूलाई मिठो लाग्दो रहेछ। अनि जब गाउँथ्यौँ मैले स्पेसली म गएर गाउँथेँ कि त्यहाँ, अन्त त्यहाँ मान्छे छ कि छैन भनेर पहिला हेर्थेँ होइन, कोही हुन्थेन त्यो रुममा, हलमा गएर चाहिँ। त्यसपछि मैले चाहिँ अहिले चाहिँ म सम्झ्दाखेरि यसरी यसरी त्यो जुन चाहिँ पार्टिसन हुन्छ नि, यसरी टक टक राखेको, यसरी मैले छान्थेँ कुन चाहिँ मिठो बज्छ, टुक टुक ढुङ ढुङ टक टक टुक टुक, अब स्केल स्केलको हुन्छ नि त, त्यो पनि राख्दाखेरि स्केल स्केलको हुँदो रहेछ। अनि एउटा मिठो खालको टोन मजाको डुङ डुङ मजाको डुङ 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 हामी चाहिँ त्यसलाई पक्रेर चाहिँ त्यसपछि आफूले यो तबला प्रकारले बजायो, त्यसपछि गीत गायो।
अच्छा, भनेपछि तपाईँले साङ्गीतिक त शिक्षा चाहिँ लिनुभएको छैन?
त्यो खालको मैले त्यस्तो फर्मल भयङ्कर लिइनँ त्यति बेला, अब त्यो खालको थिएन पनि, मैले अघि नै भने। एकदमै त्यो हामी गएर क्लास गएर सरगम गर्ने, तारेगममा गर्ने होइन, त्यसो गर्ने केही सादा छ, हामी सुनेकै भरमा गर्दै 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 पछि आएर यहीँ नाम्चीमा त्यो अघि मैले गुरुजी भनेको होइन विकास राई, उहाँहरूसँग मिलेर हामी एउटा म्युजिक क्लास खोलेको थियौँ। अनि त्यो म्युजिक क्लास खोल्दाखेरि चाहिँ हामीले सब फ्याकल्टीको टिचर्सहरू राखेको थियो, भोकलको पनि राखेको थियो, यता इन्स्ट्रुमेन्टको पनि राखेको थियो होइन, यता डान्सको पनि राखेको थियो। हाम्रो फिल हार्मोनिक भन्ने एउटा म्युजिकल इन्स्टिच्युट थियो, जुन चाहिँ एकदमै हाम्रो फर्स्ट, सायद फर्स्टै होला त्यो नाम्चीमा। त्यो त्यति बेला त्यो राख्दाखेरि चाहिँ हामी त्यति बेला टिचर, म त टिचरै थिएँ त्यति बेलासम्म, मेरोमा कुनै त्यो सरगमहरू कुरा छैन, म जस्ट त्यो सुनेको भरमा गाउँथेँ।
त्यति बेला चाहिँ म्युजिक टिचर हाम्रो बङ्गाली आउनुहुन्थ्यो, एकजना को बङ्गाली सिलगढीबाट आउनुहुन्थ्यो, उहाँकोमा चाहिँ हामीले भोकल क्लास चाहिँ गरेको। तर बेसी गरेन, गर्दा गर्दा अब त्यो भोकलपट्टि लाग्ने, मेरो आफ्नो हाम्रो यतापट्टि आफ्नै छ, उता गर्दा त अलिक अल्छी अल्छी लाग्दैछ क्या सारेगामा गरिरहनु चाहिँ।
अच्छा, त्यति बेला त तपाईँको जुन समयमा एउटा ब्यान्ड भएर निक्लिन्थ्यो नि, तर तपाईँ त सोलो निक्लिनु भयो त।
हो हो, त्यति बेला ब्यान्ड हो, ठिकै ठिकै हो, ब्यान्डकै जमाना थियो त्यति बेला, ब्यान्डकै जमाना थियो।
ब्यान्डको
तर सोलो निस्किने इन्सपिरेसन चाहिँ कहाँबाट पायौँ त भन्दाखेरि चाहिँ
मजबुरी कि इन्सपिरेसन पर्छ?
त्यो इन्सपिरेसन मजबुरी होइन, मजबुरी त किन त्यति बेला हुनु त हाम्रोमा ब्यान्ड पनि थियो नि, हाम्रो त्यही विकास सर हामी अघि भनेको कुराहरूमा एउटा साङ्गीतिक टोली
फेरि उहाँहरू किन अघि, उहाँहरू सोलो?
थियो, तर सजिलो है, सजिलो सोलो चाहिँ सजिलो।
हजुर, सोलो चाहिँ
अब ब्यान्डमा त अब त्यस्तो नि त, एउटै प्रकारको सबैको एउटा मेन्टल एउटा मिल्नु पऱ्यो है, सबैको एउटा हुनु पऱ्यो। तर अब हाम्रोमा चाहिँ अब त्यो हुनु सकेन। अब यता त ब्यान्डबाट त त्यस्तो निस्किने कुरो पनि आएन, अब त्यो पुरा हुन्छ हुँदैन भन्नु सक्दिनँ। तर म मेरो आफ्नो सोलो गीतहरू चाहिँ, आफ्नै गीतहरू चाहिँ म अब चाहिँ म फेरि अब सेकेन्ड अध्याय भनौँ न, दोस्रो अध्याय म सुरु गर्दैछु अब चाँडै नै।
हुन्छ। सीबीज्यू, तपाईँलाई समय दिनुभएकोमा, तपाईँको व्यस्त समय थियो र समय दिनुभएकोमा धेरै धेरै आभारी छौँ।
Thank you very much भाइलाई यसरी आएर है यसरी इन्टरभ्यू लिइदिनु भयो। र अब एकपल्ट म मेरा सम्पूर्ण आदरणीय श्रोतावर्गलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म पनि तपाईँहरूले यो एक्लै एक्लै भन्ने गीतलाई, एक्लै एक्लै भन्ने जुन मेरो एल्बम छ, त्यो एल्बमको गीतहरूलाई मन पराइदिइरहनु भएको छ। र अहिले मैले युट्युबमा छोडिदिएको छु। अनि युट्युबमा जुन मेरो च्यानल छ त्यो च्यानललाई हजुरहरूले फेरि पनि हेरेर सब्सक्राइबहरू गरिदिनु होला, लाइक गरिदिनु होला, जसमा कि म अब आउने फेरि पनि फ्युचरमा तपाईँहरूलाई मिठो मिठो गीतहरू म सुनाउन पाऊँ। धन्यवाद।